हेलो साथीहरू, नमस्ते। Welcome छ फेरि पनि यहाँहरूलाई मेरो नयाँ ब्लगमा। हजुर चाहिँ हुनुहुन्छ आशाका साथ आज पनि म उपस्थिति भइसकेको छु हजुरहरूमाझ हैन। अनि मेरो चाहिँ स्वर खुलेको छैन अझै पनि, मजाले जोड लगाएर बोलिराख्नु परेको छ हैन। अनि म चाहिँ आज चाहिँ मेरो प्लान के छ भने नि साथीहरू, आज चाहिँ म च्यवनप्रास बनाउँदैछु घरमा है। घरमै च्यवनप्रास बनाउनको लागि यो गर्दैछु। आज के कस्तो हुन्छ कि कोसिस गर्नु पर्यो भनेर। अब जाडो पनि लाग्यो, घाँटीमा ख्यास ख्यास पनि हुन्छ, एकदमै आफ्नो घरमा बनाएको बनाएकै हुन्छ नि त। अनि त्यही भएर चाहिँ बनाउने कोसिस गर्दैछु। अनि बुढाले चाहिँ मिक्सचरमा सबै त्यो पिस्दिँदै हुनुहुन्छ है। के के पिस्दिँदै हुनुहुन्छ भने नि म देखाउँछु ल। यो चाहिँ के हो, यो छोक्रा नि, ड्राई खजुर छोक्रा भन्छ नि, त्यसलाई पिस्नु भयो है। मैले चाहिँ भिजा गरेको केही देखाइनँ, देखाउनु पर्थ्यो, मैले त भिडियो सुरु गर्ने बिर्सेछु। अनि यहाँनिर मैले राखेको छु विशेष यसलाई चाहिने भनेको अमला, तर यो चाहिँ ठुलो खालको अमला छ, सानो खालको पनि राख्दा हुन्छ। अनि अब अमलालाई पनि यहाँ पिस्नुहुन्छ मिक्सचरमा हालेर। अनि यो खजुर रेडी भइसक्यो। सुगर फ्रीवाला बनाउनु लागेको मैले चाहिँ, गुलियो चाहिँ अलिअलि हुन्छ तर चिनी हालेको होइन, गुलियो चाहिँ चिनी चाहिँ म हाल्दिनँ मेरो छोरालाई खुवाउनको लागि। अनि बाहिरबाट किनेको चाहिँ चिनीहरू हालेको हुन्छ नि त धेरै नै। अनि मैले चाहिँ तुलसाको पत्ता अनि सत्य जीवनको पत्ता पनि टिपेर राखेको छु। यसलाई पनि म धोएर अनि मिक्सरमा पिस्न लगाउँछु। अनि के के सामग्री जुटाउन सकिन्छ त्यही त्यही हालेर चाहिँ आज बनाउने हो। म यो धोएर आउँछु ल। अनि भ्याइयो भने अहिले बनाउने, नभएदेखि छोरालाई खाजा खुवाएर आउने होइन। अनि त्यस पछाडि बनाउन चाहिँ जसरी भए पनि बनाउने भन्ने आश बोकेर हिँडिरहेको छु साथीहरू म। अब यसलाई म धोएर लिएर आउँछु बाहिरतिर। अनि यसमा चाहिँ यो पनि हाल्नको लागि मरिच अनि यो सुकमेल, दालचिनी अनि ल्वाङ र मरिच चाहिँ थोरै थोरै नै हालेको मैले, छोराले खाने भएर फेरि अलिक पिरो भने खाँदैन नि त। यहाँ रेडी पारेको छु। अनि अमला पनि रेडी भइसक्यो। यहाँनिर चाहिँ अदुवा हालेर पिसेको भए कलर आयो, अझ पिसेन अदुवा चाहिँ छाने।
A few moments later.
यहाँनिर चाहिँ मैले घिउ हालेँ यसलाई पकाउनका लागि होइन। घिउ चाहिँ ठुलो चम्चाले एक चम्चा हालेँ। अनि त्यस पछाडि मैले चाहिँ यो पेस्ट हालेँ, अमलाको पेस्ट, अघि पिसेर राखेको पेस्ट थियो, त्यो पेस्टलाई पनि हालेर मजाले चलाएँ चलाएँ होइन। अनि साथीहरू यो चाहिँ यसरी पाक्छ अरे होइन। अनि एकछिन पाकेपछि चाहिँ नि यो खजुर पनि सँगसँगै हालिदिनु पऱ्यो, यो पनि पाक्नै पऱ्यो नि त होइन। यो छोक्रा पनि भन्छन्, खजुर पनि भन्छन्, के के भन्नुहुन्छ आफ्नो हिसाबले बुझ्नु न है। ड्राईवाला खजुर हो। अहिले यसको दाना देखाइदिन्छु ल म। मैले चाहिँ व्हाइट कलरको मात्रै थियो नि त, अनि यता पनि त्यो हुन्छ नि ब्राउन कलरको, त्यो चाहिँ खोजेको, त्यो चाहिँ पाइएन क्या कहीँ पनि। अनि त्यही भएर मैले ब्राउनवाला खजुर ल्याएँ, छोक्रा ल्याएँ, ड्राई खजुर। अनि अब यसलाई चाहिँ मजाले पाक्न दिन्छु। अनि पाकेपछि अरू सामानहरू हाल्छु साथीहरू। आज नयाँ डिस कस्तो हुन्छ मैले बनाएको, यत्तिको भयो। अनि यहाँनिर चाहिँ नि मैले मिक्सचरबाटै देखाएँ कि यो चाहिँ तुलसा, पदिना अनि सत्य जीवनको पनि एक दुईवटा बोक्रा हालिदिएको छु कि। अब यो हालेर चाहिँ कलर चाहिँ कस्तो खालको आउँछ थाहा छैन, हरियो भयो, पाएको थियो पनि। मैले चाहिँ कुनै पनि गुलियो भन्दा पनि त्यही त्यो ड्राई फ्रुट्स खजुर मात्रै हालेँ, ड्राई खजुर, अरू चाहिँ गुलियो हालिनँ है मैले चाहिँ। यसमा अलिक गुलियो राम्रो पनि होइन, गुलियो खानु छ भने त बजारबाट किनेर खाँदा पनि भइहाल्यो होइन। अनि गरम मसला चाहिँ यहाँनिर छ कुटेर राखेको, त्यो चाहिँ एकछिनमा हाल्छु म, अहिले हाल्दिनँ। पाक्ने पाक्ने बेलामा त्यसको स्मेल अलिक मिठो आउँछ होला नि त होइन। पाकोस् यो, पाके जस्तो लाग्यो, यहाँदेखि पुटुटुटु निक्लिँदैछ कि साथीहरू। अब चाहिँ म यो हालिदिन्छु। यो कालो चाहिँ किन नभएको भन्नुहुन्छ भने यो खजुर पनि सेतै भएर अनि अमला पनि सेतै भएर, अनि मैले सक्खरहरू गुँडहरू हालिनँ नि त, त्यही भएर चाहिँ कालो नभएको है। यो च्यवनप्रासको कलर त कालो हुनुपर्ने, यो किन नभएको भन्नुहुन्छ भने चाहिँ त्यो है।
साथीहरू फाइनल्ली रेडी भयो है। च्यवनप्रास चाहिँ फाइनल्ली रेडी भयो। यहाँ हेर्नु त यस्तो भयो, तर टेस्ट पनि कस्तो मिठो छ क्या। अनि यसमा मरिचहरू हालेको हो नि त, अनि हल्का पिरो पिरो अनि गुलियो भइरहेछ, मिठो भइरहेछ। सेम टेस्ट बाहिरदेखि लिएको भन्दा अझ तिखो टेस्ट भएको छ, मिठो भएको छ। साथीहरू हजुरहरू पनि बनाएर ट्राई गर्न नबिर्सनु होला है, मैले जस्तै चाहिँ। अनि आज चाहिँ भोलि चाहिँ सब्जी छर्ने दिन हो नि त, अनि बाबाआमा नहुने, बुवा आमा पितृ हुनुभएकोहरूले सब्जी छर्ने दिन हो नि त। अनि त्यही भएर चाहिँ मेरो हस्बेन्ड चाहिँ आज अर्जुन धारा जान आँट्नु भएको छ सब्जी छर्नको लागि होइन। अनि आज चाहिँ मैले खाना छिटो छिटो बनाउनु पर्नेछ। अब चाहिँ म खानासाना बनाउन रेडी गर्छु बेलुकाको खाना। अनि मलाई चाहिँ आज हल्का चिया खाइदिने मुड चल्यो नि त होइन। यहाँनिर यसको लागि कुटेको यो, यसको लागि कुटेको मसला होइन, पुरै बास्ना आयो कि। अनि नभए चिया त्यति साह्रो पिउने मान्छे होइन मलाई। अनि त्यही भएर चाहिँ मैले चाहिँ ल्वाङ स्वाङ मरिचहरू यो गरम मसलाको आइटमहरू सब हालेर अदुवा सदुवा हालेर चाहिँ टक्क चिया बनाएको छु। अब चिया खाएर चाहिँ म अरू काम सुरु गर्छु।